नमस्ते, PCRM official YouTube च्यानलको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। आज म चलचित्र रामायणको विषयमा केही कुराहरू, मेरो मनमा लागेको कुराहरू बोल्न गइरहेको छु। यो चलचित्र रामायणको बक्स अफिस कलेक्सन, यसको पछिल्लो गतिविधि हैन, समग्रमा चलचित्र रामायण कस्तो रह्यो यो विषयमा, प्लस पल शाहको विषयमा र अरू केही कुराहरू पनि गर्न छ कि पल शाहलाई चाहिँ नराम्रो मान्नेहरू, पल शाहका विरोधीहरूले पल शाहको चलचित्र रामायणप्रतिको जुन आक्रोश र पल शाहप्रतिको आक्रोश कसरी व्यक्त गरेका छन् र उनीहरूले त्यो गर्नु ठिक थियो कि थिएन हैन, यी कुराहरू म तपाईहरु माझ गर्नेछु। कृपया भिडियो छोटो छ, अन्तिमसम्म हेर्ने प्रयत्न गर्नुहोला है। हरितालिका तीजको दिनदेखि प्रदर्शनमा आएको चलचित्र रामायण आज 12औं दिनसम्म आइपुग्दाखेरि नेपालका प्रायजसो हलहरूमा प्रदर्शन भइरहेको छ। चलचित्र रामायण एकातिर प्रदर्शनमा आइरहेको छ हैन, दर्शकहरूले धमाधम हेरिरहेका छन्, मन पराइरहेका छन्। तर एउटा गिरोह जो पल शाहका विरोधी गिरोह, तिनीहरूले चलचित्र रामायणलाई चाहिँ फ्लप भयो भनेर समाचारहरू लेखिरहेका छन्, टिकटकमा आएर आफ्नो अभिव्यक्तिहरू दिइरहेका छन् हैन। तिनीहरूले चाहिँ रामायण र पल शाहलाई चाहिँ फ्लप भन्न छाडेका छैनन्। जुन दिन प्रदर्शनमा आयो हरितालिका तीजको दिन, त्यही दिनदेखि नै चलचित्र रामायणलाई फ्लप भनिरहेका छन्, तर रामायण फेरि हलमा चलिरहेको छ। कस्तो अचम्म छ हैन। विरोध गर्ने विरोधीहरू तिमीहरूले चाहिँ दर्शकहरूलाई झुक्काउन सक्दैनौ के हैन। ठिक छ, जुन खालको दर्शकहरूको जुन अपेक्षा थियो हैन, जुन खालको यो चलचित्र रामायणको चर्चा थियो, त्यो ठाउँमा चाहिँ पुग्न सकेको छैन, त्यो सबैले स्वीकार्नुपर्छ। तर तिमीहरूले भने जस्तो असफल पनि छैन यो चलचित्र हैन। हामी काठमाडौँका विभिन्न हलहरू, पोखराका हलहरू, पूर्वदेखि पश्चिमसम्मका हलहरू हेरौँ, हलहरूको त्यहाँ दर्शकहरूको प्रतिक्रिया सुनौँ। चलचित्र रामायणप्रति र नायक पल शाहप्रति दर्शकहरूको क्रेज, दर्शकहरूको चाहिँ भनौँ न त्यो सकारात्मक पोइन्ट अफ भ्यू हामीले त प्रत्यक्ष देखिरहेका छौँ, भोगिरहेका छौँ, सुनिरहेका छौँ। र पनि पल शाहका विरोधीहरू किन यो कुरालाई स्वीकार्न चाहन्न त हैन। चर्चित कार्यक्रम रजत पटमा त्यो प्रकाश सुवेदीले पनि एक हप्ताको बक्स अफिस कलेक्सन कसले दिएको हो उसलाई फेरि त्यो बक्स अफिस कलेक्सन हैन, 1 करोड 25 लाख मात्रै व्यापार गर्न सफल भयो चलचित्र रामायणले रे। त्यो को हो, त्यसलाई कसले दिने हो त्यो बक्स अफिस कलेक्सन हैन। र पछिल्लो समय मैले आज मात्रै टिकटक हेरेको थिएँ हैन, त्यही टिकटकमा त्यो आइमाईको भिडियो देखेरै आज म यसरी भिजुअलाइज तपाईँहरू माझ आउन मन लागेको हो हैन। जय नारी तपाईँहरूले चिन्नुहुन्छ होला हैन, कपाल पनि छोटो छोटो बनाएर जय नारी भन्दै आवाजहरू बोल्छ हैन, मै हुँ भन्छ है, म जस्तो जान्ने कोही पनि छैन भन्छ। यो समाजको जुन संस्कृति, समाजको जुन परम्परा हैन, जुन एउटा सिस्टममा हाम्रो समाज चलिरहेको थियो, त्यो चलिरहेको छ, त्यो समाजलाई भाँड्नको लागि चाहिँ जय नारी त्यहाँ यो भनौँ न सामाजिक सञ्जालमा चाहिँ वितरण मचाइरहेको छ के। हाम्रा घरमा बसेका चेलीबेटीहरू सोझा सोझा सिधा दिदीबहिनीहरूको मति भ्रष्ट बनाउँदैछ के जय नारीले। किनभने जय नारी को हो जसले दुनियाँलाई बलात्कारी भन्दै हिँड्न पाउने? त्यसलाई के अधिकार छ, कसले दिएछ त्यसलाई अधिकार? म पल शाहको प्रसङ्ग तपाईँहरू माझ उठाउँदैछु दर्शकवृन्दहरू है। नायक पल शाहको चलचित्र रामायणको विषयलाई लिएर जय नारीले के भनेको छ? बलात्कारीको फिल्म हेर्ने तिमीहरू, मतलब पल शाहको फिल्म हेर्ने दर्शकहरूलाई समेत के भनेको छ, तपाईँले भिडियो हेर्न सक्नुहुन्छ।
जय नारी एउटा बलात्कारीलाई सुपरस्टार भन्दै उफ्रिनेहरूलाई ज्ञान भयो कि नै, भिडको आयु लामो हुँदैन भनेर। साँच्चै हिजो त्यो जेलबाट निस्किँदा दुबोको माला लगाइदिनेहरूले चाहिँ रामायण हेरे कि नै, त्यही बलात्कारी भिडले हेरिदिए नि पुग्थ्यो भएर। बालिका बलात्कार गर्ने हिरो कि किरोको पूजा गर्ने हिरोइन बहिनी कता रुँदैछन् कुन्नी, हामीले धेरै मेहनत गरेर फिल्म बनाएका छौँ, हेरिदिनुहोस् न प्लिज भन्दै हिजो त्यसलाई फसाई अन्याय भयो भन्नेहरू वास्तविक बलात्कारी थिए। आज त्यसको फिल्म बहिष्कार गर्नेहरू बहादुर नेपाली हुन्। स्याबास नेपाली जनता, बलात्कारीलाई यसै गरी शून्य पार्नुपर्छ। त्यसको फिल्म हेर्न हलमा त के, त्यो उपस्थित हुने मेला महोत्सव पनि यसै गरी बहिष्कार गरौँ। हिरो भनेको बौद्धिक हुनुपर्छ, बलात्कारी होइन।
ल, यो भिडियोबाट प्रष्ट हुन्छ हैन यो जय नारीको नियत र यसले पल शाहलाई चाहिँ कुन नजरले हेर्छ, पल शाहलाई यसले चाहिँ के गर्न चाहेको थियो हैन। पल शाहलाई चाहिँ जब जुन भनौँ न के अरे त्यो पीडित भनिने बालिकाले चाहिँ होइन उसले मलाई गरेको होइन, मलाई चाहिँ त्यहाँ चाहिँ ब्ल्याकमेलिङ गरियो होइन, मलाई चाहिँ नानाथरी प्रलोभन देखाइयो भनेर नानाथरी बोलिरहेकी छिन् होइन। उनले चाहिँ त्यो केस फिर्ता पनि लिइसकिन्, तर पनि यसले बलात्कारी हो, पल शाह बलात्कारी हो भनेर भन्छ। यसलाई यो अधिकार कसले दिएको छ? साँच्चै पल शाह बलात्कारी हुन् भने अब उनले चाहिँ केही पनि नगरून् होइन, नत्र पल शाहका शुभचिन्तक, म जस्ता शुभचिन्तकहरूको मन दुख्दो रहेछ क्या। हो, त्यही मन दुखेकै भएर म यहाँ आएको हो। पल शाहले जयनारी विरुद्ध मुद्दा हाल्ने कि नहाल्ने हो होइन, कि मैले पनि दुनियाँलाई बलात्कारी भन्दै हिँड्न पाउनु पर्यो होइन? अब के भन्छन् अझ अर्को यसको अभिव्यक्ति सुनौँ है, यसको अभिव्यक्ति अर्को पनि छ, ल सुनौँ, हेर सुन्नुहोस् त।
जय नारी बिचरा कहाँ जान्छ यो, कोहीले त छाडिहाल्यो, अब कसरी जिउने होला भन्ने मानसिकताबाट गुज्रिएको पुरुष प्रधान समाजको जालोलाई डिभोर्स रूपी एटम बमले हानेर ध्वस्त नबनाएसम्म हरेक छोरीचेलीहरू पीडित नै हुन्छन्। डिभोर्स गर्दैमा इज्जत जाँदैन, संसार रोकिँदैन, तर हिंसा र पीडा सहनुभयो भने तपाईँको जीवन चाहिँ ध्वस्त हुन्छ। त्यसैले हिंसा नसहौँ, डिभोर्स गरौँ।
ल सुन्नुभयो यो अभिव्यक्ति, उसको यो अभिव्यक्तिले के भन्छ? बिहा गर, चित्त बुझेन भने डिभोर्स गर्दै हिँड, तिमी स्वतन्त्र तरिकाले जिउ। त्यो होइन के हो, स्वतन्त्रता भन्ने चिज पुरुषलाई पनि चाहिन्छ, महिलालाई पनि चाहिन्छ होइन। विवाहपछि केही कुराहरू मिल्दैन होइन, लोग्ने स्वास्नीको बिचमा सानातिना झै झगडाहरू हुन्छन्, तर तिनीहरूलाई त कसरी कम्प्रोमाइज गरेर अगाडि लाइफलाई अगाडि लाने हो भन्ने कुरो सोच्ने हो कि होइन हामीले? अनि के झगडा पर्यो, केही कुराहरू मिलेन भन्दैमा डिभोर्स गर्दै हिँड्ने नि? यसको अभिव्यक्तिले हाम्रा चेलीहरू, हाम्रा नारीहरूलाई के म्यासेज दिइरहेको छ यसले? जस्तो यो त्यसले पनि अरूलाई पनि त्यस्तै सोच्ने यसले? हामी थिचिएका छौँ रे, हामी मिचिएका छौँ, पुरुष प्रधान देश रे। एउटा नारीले एउटा भनौँ न निर्दोष के अरे उच्च अदालतले पनि क्लिन चिट दिएको एउटा पुरुषलाई बलात्कारी भन्दै हिँड्न पाउने यो थिचिएको हेपिएको छ रे। हामी यिनीहरूको विषयमा छ्यास केही बोल्न हुन्न, हामीलाई कर्याप झ्याप पुलिसले खोरभित्र लगेर लाठीचार्ज गर्छ होइन, उस्तै गरी जेलभित्र जान्छ, हामीले चाहिँ उनीहरूलाई दबाइरहेछौँ रे, हामी स्वतन्त्रता छौँ रे। ल भन्नुहोस्, यसरी हाम्रो समाजलाई यो जय नारीले कहाँ लाँदैछ? यो जय नारी जस्ता यस्ता समाज भाट्ने, नेपालको कानुनलाई पनि मिच्ने, नेपालको संविधान नमान्ने जय नारीलाई के कारवाही हुन जरुरी छ ल भन्नुहोस् त? जय नारीको यो अभिव्यक्ति हाम्रो समाज, हाम्रो चाहिँ यो भनौँ न एउटा सिस्टमलाई समेट्छ। हाम्रो पनि चेलीहरू छन्, हाम्रा पनि दाजुभाइहरू छन्। हामी चेलीलाई पनि उत्तिकै सम्मान गर्छौँ, माया गर्छौँ, हाम्रा दाजुभाइलाई पनि उत्तिकै सम्मान गर्छौँ, माया गर्छौँ होइन। हाम्रो चेलीबेटीहरू यस्तो छाडा भएर नहिँडुन्, यस्ता छाडा आइमीहरूको कुराहरू नसुनुन्, हो त्यो चाहिँ हाम्रो चाहना हो। अलिकति एग्रेसिभ भयो कि है, गरिन पनि भयो। टी सर्ट चाहिँ म एकचोटि खोल्छु होइन। र म भन्दै थिएँ, अलिकति म चाहिँ अँध्यारो कुनाभित्र बोलिरहेको छु है, कोठाभित्र बोलिरहेको छु होइन, म अलिकति एग्रेसिभ भएर यो जय नारी जस्ता आइमीहरूको कारण हाम्रा समाजका नारीहरूलाई चाहिँ यसले दिमागलाई डाइभर्ट गरिदिरहेछ कि। एउटा सोच हुन्छ नि एउटा जोसुकै मान्छेको पनि, हाम्रा चेलीबेटी, हाम्रा छोरीहरू, हाम्रा बहिनीहरू होइन, तिनीहरूको दिमागलाई चाहिँ यसले डाइभर्ट गरिदिरहेछ। अनि एउटा पल शाह जसलाई उच्च अदालतले क्लिन चिट दिएको छ त, निर्दोष छस्, घर जा, तेरो काम गर भनेर पठाइसक्यो, यसले चाहिँ अहिलेसम्म बलात्कारी हो भन्न छोडेको छैन। यो को हो? यसलाई कसले दियो अधिकार? कृपया सबै साथीहरू, पल शाहका शुभचिन्तकहरू, पल शाहका शुभचिन्तकहरूले मात्रै उठाउने कुरो होइन यो, सम्पूर्ण नेपालीहरूले उठाउनु पर्ने कुरा। एउटा समाजलाई सही दिशातिर लानुपर्छ भन्ने सबै मान्छेहरूले उठाउनु पर्ने कुरा। जयनारी जस्ता आइमीहरूको कारण हाम्रो समाज कता जाँदैछ? नेपालको कानुनभन्दा माथि हो यो आइमी हो भने हो भनौँ होइन, यसलाई जे पनि गर्न देऊ, होइन भने नेपालको कानुनले चाहिँ केही न केही चाहिँ कदमहरू उठाउनुपर्छ। स्वतन्त्रता छ भन्दैमा बोल्ने अधिकार छ, आफ्नो व्यक्तिगत स्वतन्त्रता छ भन्दैमा जे पायो त्यही, जे मन लाग्यो त्यही गर्न त पाइँदैन नि होइन। कि पल शाहलाई अदालतले पनि बलात्कारी हो भनेर उसलाई सजाय सुनाएर साँच्चीकै कानुनले पनि उसलाई दोषी ठहराएको भए जय नारीले मात्रै होइन, मैले पनि पल शाह बलात्कारी हो भन्न पाउँथेँ, त्यो मिल्थ्यो। तर क्लिन चिट पाएको छ पल शाहले, यसले अहिले पनि बलात्कारी हो भनिरहेछ। भनिसकेपछि यो विषयमा नेपालको कानुन कहाँ छ, विशेष त पल शाहजी कहाँ हुनुहुन्छ? कृपया पल शाहले जयनारीको यो चाहिँ अभिव्यक्तिप्रति चाहिँ आफ्नो असहमति जनाएर यो जयनारी विरुद्ध मुद्दा हाल्ने कि नहाल्ने त्यो पल शाहको हातमा छ। र अन्तिममा यो मेरो मनको वेदनाहरू प्रस्तुत गरेँ है, तपाईँहरूलाई अलिकति बोरिङ पनि लाग्यो होला, त्यसको लागि एकदम हृदयदेखि नै माफी चाहन्छु। यो चाहिँ मेरो व्यक्तिगत विचार थियो। र अन्तिममा म चाहिँ चलचित्र रामायणको बारेमा अनि थोरै चाहिँ यो चलचित्र शम्भालाको विषयमा पनि बोलेर जाँदैछु। चलचित्र रावायण जे होस् दर्शकहरूले अत्याधिक रुचाउनु भएको छ, अहिलेसम्म पनि चलिरहेको छ। 12 दिनसम्म आइपुग्दाखेरि चलचित्र रावायण काठमाडौँ र पोखराका केही हलहरूबाट चाहिँ निक्लिएको छ चलचित्र शम्भालाको कारण, नै भने अन्त बाहिरतिर नेपालगञ्ज होइन, धनगढी, दाङहरूमा चाहिँ चलचित्र चलिरहेको छ, एकदमै राम्रो चलिरहेको छ होइन। चलचित्र रामायणको बक्स अफिस कलेक्सनको कुरा गर्नुपर्दा आधिकारिक रूपमा अहिलेसम्म कुनै पनि निकायले यसको बक्स अफिस कलेक्सन सार्वजनिक गरेको छैन। यद्यपि चलचित्र रामायणले चाहिँ आफ्नो लगानी उठाएर पनि नाफामा गइरहेको छ भनेर चाहिँ चलचित्र रामायणको टिमले चाहिँ जानकारी दिनुभएको छ है। यो कुरा चाहिँ सत्य हो होइन। यो अर्थमा चलचित्र रावायण असफल भन्नै मिल्दैन कि फ्लप भन्नै मिल्दैन। रामायणका चाहिँ भनौँ न त्यो विरोधीहरूले, पल शाहका विरोधीहरूले जे जति चाहिँ नाटक गरेर, जे जति बढाइ चढाइ गरेर होइन उनीहरूलाई गिराए पनि यो चाहिँ यथार्थ दर्शकहरूले पनि बुझ्नुहुन्छ र मैले पनि बुझ्छु होइन। अलिकति चलचित्र रावायण काठमाडौँ र पोखराका हलहरूबाट बाहिर जानुको कारण भनेको चलचित्र शम्भाला, यो चाहिँ नेपाली फिल्महरूमा सबैभन्दा बिगेस्ट बजेटमा चाहिँ बनेको चलचित्र हो भनेर भनिन्छ होइन। चलचित्र शम्भाला चाहिँ नेपाली रुपियाँ 14 करोड लगानी गरेको हो भनेर भनिन्छ। यो चाहिँ विशेष त तिब्बतियन भाषामा छ होइन यो चलचित्र। यसरी विश्वव्यापी वर्ल्ड वाइड रूपमै एउटा भनौँ न चर्चामा पाएको चलचित्र शम्भाला चाहिँ यो कारणले पनि चलचित्र रामायणलाई थोरै असर गरेको हो है। र यो चलचित्रलाई पनि शुभकामना है, चलचित्र रामायणलाई पनि अझ धेरै शुभकामना। विभिन्न अवरोह, विभिन्न विरोधीहरूको सामना गर्दै यो ठाउँसम्म आइपुगेको छ। आफ्नो चलचित्र रावायण, जुन रावायण चलचित्र हो, यसले चाहिँ आफ्नो नाम चाहिँ एक ठाउँमा राखेकै छ के। पल शाहको क्रेज हेरौँ न, नेपालगञ्जमा, धनगढीमा, दाङमा त्यो क्रेज होइन। पल शाह त्यसै पल शाह भएको कहाँ हुन् र होइन। लकडाउनमा हेरौँ न कतिलाई सहयोग गरे पल शाहले होइन। पर्सनली मलाई बहुत मनपर्छ के होइन, तर उनलाई चाहिँ जुन आरोप लगाउने यी जयनारीहरू छन् नि, यिनीहरूलाई चाहिँ नेपालको कानुनले चाहिँ भनौँ न केही गर्नुपर्ने हो जस्तो मलाई लाग्छ। हस्, यो मेरो मनको वेदना प्लस चलचित्र रावायण अनि पल शाहहरूको पछिल्लो अपडेट लिएर उपस्थित भएको थिएँ। यतिन्जेल भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद है। अब यस्तै खालको भिडियो लिएर पुनः तपाईँहरूमाझ उपस्थित हुने बाचासहित अहिलेलाई यो भिडियोबाट म बिदा हुने अनुमति चाहन्छु। यदि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज म बिन्ती गर्छु, सब्सक्राइब गरी नजिकैको बेल आइकनमा अल नोटिफिकेसन अन गर्न नबिर्सनु होला। म भर्खर युट्युबमा बानी सर्दैछु है, म बोल्न कतिको जान्छु त्यो मलाई थाहा छैन होइन, केही कुराहरू मिस्टेक भयो होला त्यसको लागि पनि सरी भन्दै अर्को भिडियोमा भेट्ने बाचासहित अहिलेलाई हजुरहरूबाट म बिदा हुने अनुमति चाहन्छु। नमस्ते।